साइबर अपराध र सजाय। वर्तमान समयमा सर्वसाधारण जोसुकैको पहुँचमा पनि YouTube, Facebook Messenger, Instagram, WhatsApp लगायत थुप्रै साधनहरू पहुँचयोग्य छन्, सहज पहुँचमा प्राप्त गर्न सकिन्छ। यसको प्रयोगकर्ता पछिल्लो समय धेरै बढेर गएको छ। यो एउटा ज्ञान आर्जन गर्ने, लाभ आर्जन गर्ने र कसैको सहयोग गर्ने समेत माध्यम बनेको कुरा अन्यथा भन्न सकिन्न। यो एउटा राम्रो माध्यम पनि बनेको छ। तर यसका पनि आफ्नै सीमा र दायराहरू छन्। त्यसलाई कसरी प्रयोग गर्ने, कसरी चलाउने भन्ने सम्बन्धमा राज्यले निश्चित कानुनहरू बनाइदिएका छन्। त्यो कानुन सबैले मान्नुपर्छ। मैले कानुन जान्न पाइन्न भनेर भन्न पाइन्न। पछिल्लो समयमा यस्ता माध्यमहरूबाट यति निकृष्ट र तल्ला स्तरको कुराहरू, गाली गलौज, कसैको मान मर्दन गर्ने लगायतका थुप्रै कुराहरू जथाभावी नै भन्ने गरिएको र यसलाई खासै त्यस्तो व्यवस्थापन नगरिएको भनेर भन्न पनि सकिने अवस्था छ। यो गरिएको छैन। र यसलाई हेर्ने हो भने यहाँ हजारौँका हजारौँ मान्छेलाई लगेर कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। यो अवस्था छ। त्यसैले मैले भन्न खोजेको कुरो, आज यहाँ राख्न खोजेको कुरो, विशेष गरी YouTube, Facebook Messenger, WhatsApp, Instagram तपाईँको पहुँचमा के छ, यो चलाउनेहरूले के कुरामा ध्यान दिनुपर्छ? तपाईँको पपुलरिटी, तपाईँको लोकप्रियताको लागि जे मन लाग्यो त्यही राखिदिने र तत्काल आफ्नो लाभ आर्जन पनि हुने र पपुलरिटी पाउने। तर त्यसभित्र धेरै नराम्रा कुराहरू, सुन्न नसक्ने कुराहरू, भन्न नसक्ने कुराहरू, कानुनले वर्जित गरेका कुराहरू गरिरहनु भएको छ। राज्यले सानो कारबाही गर्यो, सानो कदम चलायो भने त्यहाँ थुप्रै प्रश्नहरू उठाउने गरेको पाइन्छ। तर यस्तो छुट कसैलाई पनि छैन, किनकि राज्यको कानुन प्रत्येक व्यक्तिले मान्नुपर्छ। मैले जानेको थिएन, म जान्दिनँ भनेर सुख पाइँदैन। त्यो छुट राज्यलाई कसैले पनि प्रदान गरेको छैन। सबै कानुनका दृष्टिमा समान हुन्छन् भनिएको छ। चाहे जान्ने होस्, चाहे नजान्ने होस्, चाहे सर्वसाधारण होस्, चाहे कुनै बौद्धिक जोसुकै होस्, यस्ता कुरा राज्यले मान्नुपर्छ। यसलाई व्यवस्थापन गर्न राज्यले कानुनमा केही व्यवस्थाहरू गरेको छ। त्यसलाई मान्नु प्रत्येक नागरिकको, यस्ता प्रयोगकर्ताको कर्तव्य हो। त्यसलाई मैले यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। हाम्रो मुलुकी अपराध संहिताले यसलाई निश्चित सीमाभित्र राख्न धेरै ठाउँमा यस्तो व्यवस्थाहरू गरेको छ। कस्ता सीमाहरू व्यक्तिले नाघ्न पाउँदैन, जुन यो अपराध संहिताले व्यवस्थित गरेको छ। र त्यस्ता सीमाहरू नाघ्यो भने के हुन्छ भनेर यसलाई सँगै हेर्नको लागि यो विद्युतीय कारोबार ऐन, हामीले यसलाई साइबर अपराध सम्बन्धी ऐन पनि भन्छौँ, विद्युतीय कारोबार ऐन 2063 ले त्यसलाई व्यवस्थापन गरेको पाइन्छ। मैले क्रमशः पाठ पाठमा यस सम्बन्धमा कानुनी व्यवस्थाहरू राख्दै जानेछु र मैले यो जमर्को गरेको छु। यसको लागि मुलुकी अपराध संहिता 2074 को दफा 121 ले के भन्छ भनेर अलिकति हेर्नुपर्ने हुन्छ। म त्यतातिर तपाईलाई लिएर जाँदैछु। तपाईँ 121 मा भएको व्यवस्था यहाँ के भन्छ? 121 को कमा शारीरिक उत्तेजना बढाउने वा काम वासनामा आसक्त गराउने वा चरित्रहीन बनाउने कुनै अश्लील किताब, पर्चा, रेखाङ्कित चलचित्र, तस्बिर, रेकर्ड वा अरू कुनै वस्तु बनाउन, मुद्रण गर्न वा प्रकाशित गर्न वा विद्युतीय सञ्चार माध्यमबाट प्रसारण गर्न यसलाई चाहिँ बन्देज गराइएको छ। यस्तो अश्लील काम गर्नेलाई के सजाय हुन्छ त? त्यसलाई पनि यहीँ समेटिएको छ। यस्तो कसुर गर्ने गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ भनेर यहाँ व्यवस्था गरिएको छ। यस्तै दफा 295 मा पनि यस सम्बन्धी केही व्यवस्था गरेको पाइयो। यसमा के भनिएको छ भने 295 के भनिएको छ भने अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्बिरको स्वरूप बिगार्न नहुने। हामीले यसैबाट जान्न सक्छौँ, कसैले कुनै व्यक्तिको अनुमति बिना निजको तस्बिर खिच्न वा निजको तस्बिरसँग अरू कसैको तस्बिर राखी तस्बिर बनाउनु हुँदैन। त्यसरी खिच्दा, त्यस्तो स्थानमा राख्दा रहेछ भने यस दफा बमोजिम कसुर गरिएको मानिनेछ। यस्तो गर्नेलाई सजायको पनि त व्यवस्था छ नि, के होला? यस्तो गरियो भने त्यस्तो गर्ने गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर हाम्रो यो मुलुकी अपराध संहिताले भन्छ। यति मात्रै होइन, तपाईँले कसैको इज्जत मर्यादामा आँच पुर्याउनु भए तपाईँलाई गाली बेइज्जती मुद्दा पनि लाग्छ। यही संहिताको 305 नम्बरको दफाले के भन्छ? गाली गर्न नहुने। 6ले के भन्छ? बेइज्जती गर्न नहुने। यस्तो गाली बेइज्जती गरेमा के हुन्छ त? सजायको पनि व्यवस्था यसै ऐनले गरेको छ। यदि कसैको गाली बेइज्जती गरिएको वा त्यस्तो गालीसम्म गरिएको अवस्थामा 1 वर्षसम्म कैद, 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ है भनेर यो गाली गरेकोमा सजायको व्यवस्था गरेको छ। कसैको बेइज्जती गरिएमा फेरि 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना हुन्छ भनेर गाली बेइज्जतीमा पनि सजाय हुने व्यवस्था यसले गरेको छ। यो सामान्य व्यवस्था हो। हामी यस्ता साधनहरू वा यस्तो माध्यमहरू चलाउँदा कति गरेका छौँ त्यस विषयमा यस सम्बन्धी ध्यान दिउँ, सबै कुराहरू स्पष्ट हुन्छ। र मैले आज यति मात्रै भने, अर्को भागमा म विद्युतीय कारोबार ऐन 2063 ले के गर्छ, साइबर क्राइम भनेको के हो, के गरे साइबर क्राइम हुन्छ, कस्तो सजाय हुन्छ, यस सम्बन्धी अर्को भिडियोमा लिएर आउनेछु। तपाईँ यस्ता माध्यमहरू चलाउने युट्युबदेखि मेसेन्जर, फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप जोसुकैमा साधनहरू हुन्, तपाईँ नहेरिरहन सक्नुहुन्न, हेर्नुहुन्छ, त्यहाँ आफ्ना विचारहरू राख्नुहोला। त्यतिखेर तपाईँले ध्यान दिनु भएन भने भोलि पुरपुरोमा हात राख्ने र राज्यलाई गाली गर्ने भन्दा दोस्रो गर्न पाउनुहुने छैन। म अर्को भागमा विद्युतीय कारोबार ऐन 2063 मा भएको व्यवस्थालाई लिएर आउनेछु। मेरो यो विचार, यहाँ लेखिएका कुराहरू, मैले प्रश्न पार्न खोजेका कुराहरू सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने तपाईँ पनि एउटा कर्तव्य निभाउनुहोस् कि मेरो यो भनाइहरू तपाईँको च्यानलमा अथवा तपाईँको माध्यममा आइरहोस् भन्नको लागि यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी गरी तपाईँ र अरूसम्म पुर्याउन सक्नुहुनेछ। गर्नुहोस् भन्दै म टुङ्ग्याउँदैछु। अर्को भागमा विद्युतीय कारोबार ऐन 2063 लिएर आउनेछु।